नमस्ते। आज हामी शिक्षा क्षेत्रको एउटा भनौँ न अलि जटिल तर एकदमै महत्त्वपूर्ण कुरा गर्दैछौँ। त्यो हो कसरी एकातिर एकदम कडा शैक्षिक मापदण्डहरूलाई पनि मान्ने अनि अर्कोतिर हरेक विद्यार्थीको मतलब उनीहरूको आफ्नै सिक्ने तरिका, गति, आवश्यकता त्यसलाई पनि सम्बोधन गर्ने। यो त साँच्चै खै अलि गाह्रै सन्तुलन मिलाउने काम हो नि, होइन त? आज हामी यही विषयमा अलि गहिरिएर कुरा गर्नेछौँ, खास गरी Instructional Design Standards and Diverse Learner Needs भन्ने सामग्रीको आधारमा। हाम्रो कोसिस के रहन्छ भने शिक्षण डिजाइनरहरूले यो गाँठो कसरी फुकाउँछन्, कसरी यस्तो सिकाइको माहौल बनाउँछन् जसले तोकिएको स्तर पनि भेटोस् अनि हरेक विद्यार्थीलाई पनि समेट्न सकोस्। ल सुरु गरौँ है त। शिक्षा विकासको आधार हो भन्छौँ हामी, तर पाठ्यक्रम पढाउँदा खालि विषयवस्तु दिएर मात्र त पुग्दैन होला। योजना बनाउँदा, पढाउँदा यो मापदण्ड र विद्यार्थीको आवश्यकता दुवैलाई कसरी सँगै लैजाने, यो किन यति महत्त्वपूर्ण छ?
एकदमै। तपाईँले ठिक भन्नुभयो। यो नै शिक्षण डिजाइनको भनौँ न सबभन्दा ठूलो चुनौती पनि हो अनि जिम्मेवारी पनि। डिजाइनरको काम नै हो यस्तो शैक्षिक अनुभव बनाउने जुन एकातिर बलियो मापदण्डमा टिकेको होस्, अर्कोतिर फेरि हरेक विद्यार्थीको उसको विशिष्टतालाई सम्मान गरोस् अनि उनीहरूलाई सफल हुन मद्दत पनि गरोस्। वास्तवमा योजना र कार्यान्वयन दुवैमा यो सन्तुलन नभई हुँदैन। खास कुरो यही हो।
त्यसो भए सुरु गरौँ न त यो शैक्षिक मापदण्डबाटै। यो भनेको के हो खासमा, अनि शिक्षण डिजाइन गर्नेहरूका लागि यिनीहरूको महत्त्व किन यति धेरै छ? हामीले सुन्छौँ नि सिकाइका लक्ष्य, उपलब्धि, मूल्याङ्कनका आधार, यस्तै कुराहरू।
मापदण्डहरू भनेको एक किसिमको मार्गचित्र जस्तै हुन्, नक्सा जस्तै। यिनीहरूले मतलब राष्ट्रिय वा संस्थागत तहमा विद्यार्थीले कुनै विषयमा कति जान्नुपर्छ, के गर्न सक्ने हुनुपर्छ भन्ने कुरा प्रष्ट पार्छन्। यिनीहरूले गर्दा सिकाइको गुणस्तर र एकरूपता पनि कायम हुन्छ। डिजाइनरका लागि त यो पहिलो जग हो। उहाँहरूले पाठ्यक्रम, नीति, अरू दस्तावेजहरू राम्ररी हेर्नुहुन्छ अनि त्यसकै आधारमा सिकाइका उद्देश्यहरू तय गर्नुहुन्छ। हरेक तहका लागि चाहिने ज्ञान, सिप, क्षमता के हो भनेर निर्धारण गरिन्छ। यो जग बलियो भयो भने मात्रै बाँकी डिजाइन राम्रो हुन्छ।
तर खै कहिलेकाहीँ यस्तो लाग्दैन र यी मापदण्डहरू अलि बढी नै कडा, मतलब एकै नासको वान साइज फिट्स अल जस्तो? कक्षा कोठाको वास्तविकता त अलि फरक हुन्छ नि।
हो, यो एकदम जायज प्रश्न हो। कहिलेकाहीँ मापदण्डहरू अलि लचिलो नभएको जस्तो लाग्न सक्छ, तर डिजाइनरको काम मापदण्डलाई अक्षरशः लागू गर्नु मात्रै होइन, बरु त्यसलाई आधार मानेर कक्षा कोठामा भएको विविधतालाई पनि सम्बोधन गर्ने गरी त्यसको व्याख्या गर्ने, कार्यान्वयन गर्ने हो। मापदण्ड भनेको पुग्नुपर्ने ठाउँ भयो, तर त्यो ठाउँसम्म पुग्ने बाटो त फरक फरक हुन सक्छ नि।
हो, यही विविधताको कुरा गरौँ। मापदण्ड त छँदैछ, तर कक्षा कोठा त अनेक थरीका विद्यार्थीले भरिएको हुन्छ। कसैले छिटो सिक्ला, कसैले बिस्तारै, कसैको रुचि अर्कै होला, भाषा, संस्कृति, पृष्ठभूमि फरक, कोही हेरेर सिक्ने, कोही सुनेर, कोही आफै गरेर। डिजाइनरहरूले यो विविधतालाई कसरी बुझ्छन्? त्यो लर्नर एनालिसिस भनिन्छ नि, त्यो कसरी गर्छन्?
यहाँनिर चाखलाग्दो कुरा के छ भने नि, हरेक विद्यार्थीको यही फरकपनलाई चिन्नु अनि त्यसलाई सम्मान गर्नु नै वास्तवमा समावेशी शिक्षाको पहिलो खुड्किलो हो। लर्नर एनालिसिस भनेको यही बुझ्ने प्रक्रिया त हो। डिजाइनरहरूले विद्यार्थीको पहिलेको ज्ञान कस्तो छ, रुचि केमा छ, कुन कुरामा उनीहरू राम्रा छन्, कहाँ सहयोग चाहिन्छ, कसरी सिकाउँदा छिटो टिप्छन्, यस्ता कुराहरू पत्ता लगाउनुपर्छ। यसका लागि विभिन्न तरिका छन्। सर्वेक्षण होला, शिक्षकहरूसँग सोध्ने होला, पहिलेको नतिजा हेर्ने, कहिलेकाहीँ विद्यार्थीसँगै कुरा गर्ने। जस्तो विशेष आवश्यकता भएका विद्यार्थी छन् भने उनीहरूलाई के चाहिन्छ? थप सहयोग, सामग्री अलि सरल बनाउने कि परीक्षामा समय थप्ने कि हो, यस्तै यी सबै कुरा विचार गरेर मात्रै सबैलाई समेट्ने खालको मतलब इन्क्लुसिभ वातावरण बनाउन सकिन्छ, जहाँ सबैले आफूलाई महत्त्वपूर्ण र समर्थित महसुस गरून्।
भनेपछि गन्तव्य मापदण्ड एउटै छ, तर यात्रुहरू, विद्यार्थीहरू एकदमै फरक फरक। त्यसो भए त एउटै बाटो वा एउटै गाडीले त काम नगर्ला। डिजाइनरहरूले यो खाडल पुर्न, सबैलाई समेट्न के के गर्छन् त? कस्ता रणनीतिहरू अपनाउँछन्? यहाँ त निकै सृजनात्मक हुनुपर्छ होला है।
बिल्कुल, एकदमै सृजनात्मक हुनुपर्छ। यहीँनिर त शिक्षण डिजाइनको कला देखिने हो। यसका लागि सबैभन्दा महत्त्वपूर्ण अवधारणा नै विविध शिक्षण रणनीति हो, जसलाई अङ्ग्रेजीमा डिफ्रेन्शिएटेड इन्स्ट्रक्सन भनिन्छ। यसको सरल अर्थ के हो भने एउटै कक्षामा एउटै विषय पढाउँदा पनि विद्यार्थीको आवश्यकता अनुसार फरक फरक तरिका, सामग्री, गतिविधिहरू प्रयोग गर्ने।
जस्तो अघि भन्नुभयो नि, कोही हेरेर सिक्ने, कोही सुनेर।
हो, कोही हेरेर भिजुअल राम्रो सिक्छन्, कोही सुनेर अडिटरी, कोही चाहिँ आफै गरेर किनेस्थेटिक। त्यसैले डिजाइनरहरूले पाठ योजना बनाउँदा नै चित्र, भिडियो, अडियो, छलफल, लेख्ने अभ्यास अनि अलि शारीरिक गतिविधिहरू पनि सबैलाई समेट्ने प्रयास गर्नुपर्छ।
अनि अरू के के हुन सक्छन्?
त्यस्तै सधैँ लेक्चर मात्रै दिने होइन, कहिले समूहमा काम गर्न लगाउने ग्रुप वर्क, कहिले कुनै परियोजनामा आधारित काम दिने प्रोजेक्ट बेस्ड लर्निङ, कहिले कक्षामा रमाइलो छलफल चलाउने क्लास डिस्कसन्स वा कहिले केही प्रयोग गरेर सिक्न लगाउने एक्सपिरियन्सियल लर्निङ। यस्ता विधिले विद्यार्थीलाई सक्रिय बनाउँछन्। उनीहरूले एकअर्काबाट पनि सिक्छन्।
अनि प्रविधि नि? आजकल त प्रविधिको पनि खुब कुरा हुन्छ।
हो त नि, आजको जमानामा सूचना तथा सञ्चार प्रविधि आइसिटी र मल्टिमिडियालाई त बिर्सन मिल्दै मिल्दैन। अनलाइन स्रोतहरू, अन्तर्क्रियात्मक अभ्यास, शैक्षिक खेलहरू, यिनीहरूले सिकाइलाई रोचक र प्रभावकारी बनाउन एकदमै ठूलो भूमिका खेल्छन्। यी सबै रणनीतिहरूको मिश्रणले नै धेरैभन्दा धेरै विद्यार्थीको क्षमता र रुचिलाई समेट्न सकिन्छ।
सुन्दा त एकदम राम्रो लाग्यो, यति धेरै तरिकाहरू। तर एउटा कुरा, यसरी फरक फरक रणनीति अपनाउँदा सुरुमा हामीले भनेको त्यो निश्चित मापदण्ड र यी व्यक्तिगत आवश्यकताहरू बीच सन्तुलन चाहिँ कसरी कायम गर्ने? कतै मापदण्ड एकातिर अनि सिकाइ अर्कैतिर हुने हो कि, या फेरि यसले शिक्षकलाई धेरै गाह्रो पो पार्छ कि? एउटै कक्षामा यति धेरै तरिकाले पढाउन व्यावहारिक रूपमा कत्तिको सम्भव होला?
यो एकदमै व्यावहारिक प्रश्न हो। चुनौती पनि यही नै हो। सन्तुलन नै यसको मुख्य कुरा हो। मापदण्ड अन्तिम लक्ष्य हो, तर त्यहाँ पुग्ने बाटोहरू चाहिँ लचिलो हुनुपर्यो। डिजाइनरहरूले यसका लागि केही मुख्य उपायहरू अपनाउनुहुन्छ। पहिलो त लचिलो पाठ योजना, फ्लेक्सिबल लेसन प्लान्स बनाउने। मतलब पाठ योजना ढुङ्गामा कुदेको अक्षर जस्तो हुँदैन। त्यसमा विभिन्न गतिविधि, सामग्री, समय सीमाका विकल्पहरू राख्ने, ताकि शिक्षकले कक्षाको अवस्था र विद्यार्थीको प्रतिक्रिया हेरेर आवश्यक फेरबदल गर्न सकुन्।
ए, भनेपछि योजनामै लचकता चाहियो।
को सिकाइ एउटै तरिकाले जस्तो लिखित परीक्षाबाट मात्र जाँच्दा न्याय नहुन सक्छ। त्यसैले परियोजना कार्य, प्रस्तुति, पोर्टफोलियो मतलब विद्यार्थीले गरेका कामहरूको सङ्ग्रह, समूह कार्यको मूल्याङ्कन जस्ता फरक फरक तरिका अपनाउन सकिन्छ। जस्तो लेख्नमा अलि कमजोर तर बोल्न वा चित्र बनाउन राम्रो विद्यार्थीले आफ्नो सिकाइ प्रस्तुति वा प्रोजेक्टबाट देखाउन सक्छ। यसले फरक क्षमता भएकालाई पनि मौका दिन्छ।
त्यो त राम्रो कुरा हो।
अनि तेस्रो, विद्यार्थीलाई आफ्नै गतिमा सिक्ने अवसर, सेल्फ पेस्ड लर्निङ दिने। सबैले एउटै रफ्तारमा सिक्दैनन् नि त। प्रविधिको मद्दतले वा फरक फरक काम दिएर विद्यार्थीहरूलाई आफ्नो बुझाइ र गतिअनुसार अघि बढ्न दिन सकिन्छ। यसरी अन्तिम सिकाइ उपलब्धि मापदण्ड एउटै भए पनि त्यहाँ पुग्ने प्रक्रिया व्यक्तिगत आवश्यकता अनुसार लचिलो बनाउन सकिन्छ। अनि तपाईँले सोध्नुभएको शिक्षकको बोझको कुरा पनि महत्त्वपूर्ण छ। यी रणनीतिहरू प्रभावकारी हुन राम्रो योजना, स्रोत साधन र कहिलेकाहीँ सहयोगी शिक्षक पनि चाहिन्छ। सजिलो त छैन, तर असम्भव पनि होइन।
तपाईँले लचिलोपन र व्यक्तिगत गतिमा सिक्ने कुरा गर्नुभयो। यसले मलाई प्रविधिको सम्भावनाबारे सोच्न बाध्य बनायो। आजको डिजिटल युगमा शिक्षण डिजाइनमा प्रविधिको भूमिका कस्तो छ? यसले त्यो मापदण्ड र विविधता बीचको सन्तुलन कायम गर्न कसरी मद्दत गर्ला? कि कतै प्रविधिले झन खाडल पो बढाउँछ कि?
प्रविधिको भूमिका अहिले त एकदमै महत्त्वपूर्ण भइसकेको छ र सही तरिकाले प्रयोग गर्दा यसले सन्तुलन कायम गर्न निकै मद्दत गर्छ। तर हो, तपाईँले भने जस्तै यसको गलत प्रयोग वा असमान पहुँचले खाडल बढाउन पनि सक्छ।
डिजाइनरहरूले प्रविधिलाई सहयोगी साधनको रूपमा हेर्नुपर्छ। जस्तै पहिलो त विद्यार्थीको प्रगति र आवश्यकतालाई तुरुन्तै ट्र्याक गर्न सकिन्छ। लर्निङ म्यानेजमेन्ट सिस्टम्स LMS जस्तो मुडल वा गुगल क्लासरुम जस्ता प्लेटफर्महरू जसले अनलाइन सामग्री, गृहकार्य, प्रगति व्यवस्थापन गर्छ, यिनीहरूले कुन विद्यार्थीलाई कहाँ गाह्रो भइरहेको छ भनेर छिटै थाहा पाउन मद्दत गर्छ।
ए, तथ्याङ्क हेर्न सजिलो भयो।
हो। दोस्रो, व्यक्तिगत सिकाइ पर्सनलाइज लर्निङलाई सम्भव बनाउँछ। कतिपय एड्याप्टिभ लर्निङ प्लेटफर्महरू हुन्छन् नि, जसले विद्यार्थीको प्रदर्शन हेरेर प्रश्न वा सामग्रीको कठिनाई आफै मिलाउँछन्। यसले गर्दा हरेक विद्यार्थीले आफ्नो क्षमता र आवश्यकता अनुसार अभ्यास गर्न पाउँछन्।
त्यो त गजब रहेछ।
अनि तेस्रो, विभिन्न प्रकारका अनलाइन स्रोतहरू र मल्टिमिडिया सामग्री प्रयोग गर्न सकिन्छ। भिडियो, अन्तर्क्रियात्मक सिमुलेसन, खेल, डिजिटल पुस्तकालयहरू, यिनीहरूले सिकाइलाई रमाइलो बनाउँछन् र फरक फरक सिकाइ शैली भएकालाई पनि फाइदा पुर्याउँछन्। तर फेरि पनि प्रविधिमा सबैको समान पहुँच छ कि छैन भन्ने कुरामा चाहिँ एकदमै ध्यान दिनुपर्छ, नत्र भएको असमानता झन बढ्न सक्छ।
हो, त्यो त एकदमै महत्त्वपूर्ण कुरा हो। ल ठिक छ, योजना बन्यो, रणनीतिहरू तयार भए, प्रविधि पनि प्रयोग गरियो। के यतिले पुग्छ त? कि यो शिक्षण डिजाइनलाई एकपटक बनाएपछि निरन्तर हेरिरहनुपर्छ, केही फेरबदल गर्दै जानुपर्छ? यो कस्तो प्रक्रिया हो?
ओहो, यो त झन महत्त्वपूर्ण कुरा। शिक्षण डिजाइन भनेको एकपटक बनाएर सधैँलाई थन्क्याउने चिज होइन। यो त एउटा जीवन्त, निरन्तर चलिरहने प्रक्रिया हो। यसको प्रभावकारिता हेर्न निरन्तर मूल्याङ्कन र सुधार, कन्टिन्युअस इभ्यालुएसन एन्ड इम्प्रुभमेन्ट एकदमै आवश्यक छ। डिजाइनर र शिक्षकहरूले केही कुरामा सधैँ ध्यान दिनुपर्ने हुन्छ। पहिलो, विद्यार्थीको प्रतिक्रिया, स्टुडेन्ट फिडब्याक लिइरहनुपर्छ। उनीहरूलाई के सजिलो लाग्यो, के गाह्रो, कुन गतिविधि मन पर्यो, कुन परेन, उनीहरूको अनुभवले सुधारका लागि बाटो देखाउँछ।
विद्यार्थीको आवाज सुन्नु पर्यो।
एकदम। दोस्रो, सिकाइको नतिजा, लर्निङ आउटकम्सको विश्लेषण गर्नुपर्छ। के विद्यार्थीले साँच्चै मापदण्डमा भनेका कुरा सिके? कहाँ कमजोरी देखियो? कुन रणनीतिले काम गर्यो, कुनले गरेन? तथ्याङ्क हेर्नुपर्छ। तेस्रो, शिक्षकको अनुभव, टिचर एक्सपिरियन्सलाई पनि उत्तिकै महत्त्व दिनुपर्छ। कक्षामा योजना लागू गर्दा शिक्षकले के चुनौती भोगे, के कुराले राम्रो काम गर्यो, उहाँहरूको अनुभवले योजनालाई थप व्यवहारिक बनाउँछ। यसरी निरन्तर प्रश्न सोध्ने, जाँच्ने र परिमार्जन गर्ने चक्रले नै शिक्षण डिजाइनलाई साँच्चै प्रभावकारी र जीवन्त बनाउँछ।
सुन्दा त यो निकै ठूलो प्रक्रिया रहेछ। यो पक्कै पनि शिक्षण डिजाइनर एक्लैले गर्ने काम त होइन होला। यसमा अरू को को सामेल हुन्छन्? सहकार्यको कस्तो भूमिका हुन्छ?
तपाईँले एकदम सही ठाउँमा समात्नुभयो। यदि हामीले यसलाई अलि फराकिलो दृष्टिकोणबाट हेऱ्यौँ भने सहकार्य र समन्वय, कोलाबोरेसन एन्ड कोअर्डिनेसन बिना त प्रभावकारी शिक्षण डिजाइनको कल्पना नै गर्न सकिँदैन। यो त पुरै टिमवर्क हो। शिक्षण डिजाइनरले विभिन्न पक्षहरूसँग मिलेर काम गर्नुपर्छ। सबैभन्दा महत्त्वपूर्ण त शिक्षकहरू नै हुनुभयो, किनकि योजना जति राम्रो बने पनि कक्षामा लागू गर्ने उहाँहरूले नै हो। विद्यार्थीलाई सबैभन्दा नजिकबाट चिन्ने पनि उहाँहरूले नै हो। त्यसैले डिजाइन प्रक्रियामा शिक्षकहरूको सक्रिय सहभागिता अनिवार्य छ।
शिक्षक त हुनै पर्यो।
हो, अनि अभिभावकहरूसँगको समन्वय पनि महत्त्वपूर्ण हुन्छ। विद्यार्थीको पृष्ठभूमि, रुचि, घरको वातावरणबारे जानकारी लिन र घरबाट पनि सहयोग जुटाउन अभिभावकको भूमिका हुन्छ। विषयवस्तुको गहिराई र शुद्धताका लागि विषय विज्ञसँग सल्लाह लिनुपर्ने हुन सक्छ र कहिलेकाहीँ विद्यालय प्रशासन र नीति निर्माताहरूसँग पनि समन्वय गर्नुपर्छ, ताकि योजनाहरू बृहत शैक्षिक नीति र लक्ष्यसँग मेल खाउन् र आवश्यक स्रोत साधन पनि जुटोस्। यो बहुपक्षीय सहकार्यले नै योजनालाई सन्तुलित, व्यवहारिक र सबैको अपनत्व भएको बनाउँछ।
र अब सायद सबभन्दा आधारभूत प्रश्नमा आउँछु, नैतिकता र समान अवसरको कुरा। हामीले मापदण्ड, विविधता, रणनीति, प्रविधि, सहकार्य सबैको कुरा गर्यौं। तर यो सबै गर्दा नैतिकता र सबै विद्यार्थीले समान अवसर पाउने कुरालाई शिक्षण डिजाइनमा कसरी सुनिश्चित गरिन्छ? यो कत्तिको महत्त्वपूर्ण छ?
यो कत्तिको महत्त्वपूर्ण भन्ने प्रश्नै होइन, यो त अनिवार्य र आधारभूत सिद्धान्त हो। आचार संहिता र समान अवसरको सुनिश्चितता, एथिकल एन्ड इक्विटेबल प्र्याक्टिसेस, शिक्षण डिजाइनको आत्मा नै हो। यो भएन भने त अरू सबै कुराको अर्थ नै रहँदैन। डिजाइनरले केही कुरामा सम्झौता गर्नै हुँदैन। पहिलो, सबै विद्यार्थीलाई उनीहरूको जात, धर्म, लिङ्ग, भाषा, सामाजिक आर्थिक पृष्ठभूमि, क्षमता वा अरू कुनै पनि आधारमा भेदभाव नगरी समान अवसर, इक्वल अपर्च्युनिटी दिनुपर्छ। डिजाइन नै यस्तो हुनुपर्छ जसले कसैलाई पनि पछाडि नपारोस्।
एकदमै जरुरी कुरा।
भाषाहरू समावेशी हुनुपर्छ। त्यसले समाजको विविधतालाई सम्मानका साथ देखाउनुपर्छ र कुनै पनि समूहप्रति नकारात्मक धारणा वा पूर्वाग्रह फैलाउने खालको हुनु हुँदैन। तेस्रो, मूल्याङ्कनका विधिहरू निष्पक्ष र पारदर्शी हुनुपर्छ। सबै विद्यार्थीको सिकाइलाई सही र सम्मानजनक तरिकाले मापन गर्ने व्यवस्था हुनुपर्छ। खासमा भन्नुपर्दा शिक्षण डिजाइनको हरेक चरणमा योजना बनाउँदा, सामग्री छान्दा, विधि प्रयोग गर्दा, मूल्याङ्कन गर्दा निष्पक्षता, न्याय र सम्मानको सिद्धान्तलाई केन्द्रमा राख्नै पर्छ। यसले मात्रै शिक्षाको पहुँच र गुणस्तर सबैका लागि सुनिश्चित हुन्छ अनि हरेक विद्यार्थीले आफू मूल्यवान छु भन्ने महसुस गर्छन्।
वाह, निकै गहिरो र महत्त्वपूर्ण कुराकानी भयो आज। त्यसो भए यो सबैलाई छोटकरीमा भन्नुपर्दा शिक्षण डिजाइनरको काँधमा एउटा निकै संवेदनशील तर महत्त्वपूर्ण दोहोरो जिम्मेवारी रहेछ। एकातिर सरकार वा संस्थाले तोकेका निश्चित शैक्षिक मापदण्डहरूलाई मान्नै पर्ने दबाव, अर्कोतिर कक्षाकोठामा भएका हरेक विद्यार्थी जो आफैमा फरक छन्, उनीहरूको भिन्न सिकाइ आवश्यकता, गति, शैलीलाई पनि सम्बोधन गर्नुपर्ने चुनौती। यो जटिल सन्तुलन मिलाउन स्पष्ट उद्देश्य चाहियो, लचिलो र समावेशी विधि चाहियो, प्रविधिको सही प्रयोग, निरन्तर मूल्याङ्कन र सुधार अनि बलियो नैतिक आधार चाहिने रहेछ।
बिल्कुल, तपाईँले एकदम सही सारांश निकाल्नुभयो। यी सबै प्रयासहरूको अन्तिम लक्ष्य भनेको शिक्षालाई कागजमा मात्र होइन, व्यवहारमै साँच्चै गुणस्तरीय बनाउनु हो। त्योभन्दा पनि बढी यसलाई सबैका लागि पहुँचयोग्य, न्यायपूर्ण, समावेशी र सबभन्दा महत्त्वपूर्ण कुरा विद्यार्थी केन्द्रित, लर्नर सेन्टर्ड बनाउनु हो, जहाँ हरेक विद्यार्थीले आफ्नो भित्र लुकेको सम्भावनालाई पत्ता लगाउने र त्यसलाई फक्र्याउने अवसर पाओस्।
आज हामीले शिक्षण डिजाइनको त्यो मुटुमै रहेको चुनौतीबारे छलफल गर्यौं, जहाँ स्थापित शैक्षिक मापदण्डको कठोरता र विद्यार्थीहरूको अनन्त विविधता बीचको त्यो नाजुक सन्तुलन खोज्नुपर्ने रहेछ। यो साँच्ची नै एउटा कला हो, जसले हाम्रो शिक्षा प्रणालीको भविष्य कस्तो हुन्छ भन्ने कुरा निर्धारण गर्छ।
यो कुराकानीलाई बिट मार्दै गर्दा मेरो मनमा एउटा प्रश्न आइरहेछ। के प्रभावकारी शिक्षण डिजाइन भनेको केवल मापदण्ड पूरा गर्ने र विद्यार्थीका तत्कालका आवश्यकताहरू पूर्ति गर्ने एउटा प्राविधिक काम मात्र हो, वा यो त्योभन्दा गहिरो कुरा हो? मतलब हरेक विद्यार्थीभित्र लुकेर बसेको अद्वितीय प्रतिभा र सम्भावनालाई चिन्ने, त्यसलाई बाहिर निकाल्ने र भविष्यका लागि त्यसलाई मलजल गर्ने एउटा अवसर पनि हो। हामीले शिक्षालाई कसरी हेर्छौँ भन्ने कुराले नै यसको उत्तर निर्धारण गर्छ होला। यो प्रश्न हामी सबै शिक्षासँग सरोकार राख्नेहरूका लागि विचार गर्न लायक छ।